हाम्रो च्यानल हेर्नुहुनेहरूलाई विशेष आज के छ भने हाम्रो पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसनको जिल्ला कमिटी, दार्जिलिङ जिल्ला कमिटीको हामीले यो जिल्ला कमिटीलाई आजदेखि अब उसो भने यसलाई विघटन गर्दछौँ। र आजको दिन हाम्रो सम्पूर्ण जिल्ला कमिटीको सदस्य र प्रत्येक शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको एउटा सबैको सामने हामीले आज जिल्ला कमिटीलाई विघटन गऱ्यौँ।
नमस्कार, म समीर थामी। आज हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टले यो हाम्रो पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन भङ्ग गरेको तपाईँहरूलाई सूचित गरिहाल्यो। हामीले दार्जिलिङमा सम्पूर्ण अफिसलाई लिइवरिकन अगाडि बढिरहेका छौँ। कतिवटा हाम्रो इम्प्लोइजहरूको कुराहरू लिएर हामीले जिटिएमा पनि कलकत्तामा पनि निरन्तर प्रयास गरिरहेका थियौँ कि इम्प्लोइजहरूले कुनै न कुनै सहुलियत पाओस्, इम्प्लोइजलाई कुनै बेनिफिट भएर जाओस् भनेर हामीले यो माथि कार्य गरिरहेका थियौँ। तर हामीले यो अवधि ज्यादा पाएनौँ। 2025देखि हामी यो फेडरेसनमा आएको थियौँ। 2025मा हामी फेडरेसनमा आएपछि हामीले लगभग 7500 इम्प्लोइजहरूलाई यो एउटै अम्ब्रेलाभित्र ल्याउनमा हामी सक्षम भयौँ र गभर्मेन्टकोमा हामीले धेरै नै चोटि कतिवटा पिटिसनहरू पनि लिएर गयौँ। तर दुर्भाग्य कुराले यो कतिवटा हाम्रो मागहरू हामीले पाउनु सकेनौँ। तर यो जुन चाहिँ अहिले नयाँ सरकार गठन भएको छ, उहाँले जुन चाहिँ 7 पे कमिसन डिक्लेयर गर्नुभयो, प्लस अब बङ्गालमा जुन चाहिँ यो पेबेण्ड सिस्टम, यो जुन चाहिँ कन्ट्र्याक्चुअल इम्प्लोइज अब फर्दर बस्दैन भन्दैछ, यसमा हामी सबै इम्प्लोइजहरू चाहिँ धेरै नै खुसी छौँ। यो कुरालाई चाहिँ हामी स्वागत जनाउँदछौँ। आउने दिनमा हाम्रो रणनीति हामी यहाँको डिस्ट्रिक्ट कमिटीसँग बात गरेर स्टेटमा बात गरिवरिकन चाहिँ हामी आउने रणनीति के हुनेछ तपाईँहरू समक्ष यो राख्नेछौँ। इम्प्लोइजहरूलाई पनि त्यही आधारमा हामी बताउनेछौँ भन्दै म मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दछु।
जुन तपाईँले भन्नुभयो नि पेबेन्डकोहरू अब राख्दैन अथवा त्यो चाहिँ किन तपाईँहरू यसमा चाहिँ खुसी हुनुभएको, मतलब यसमा के त्यो पर्मानेन्टली नै अब अरूलाई अपोइन्ट गर्छ भनेर?
हजुर, होइन, यो जुन चाहिँ तपाईँको पेबेन्डको सिस्टम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अहिले तपाईँले कुनै पनि अफिसमा हेर्नु भएछ भने त्यसमा 100जना इम्प्लोइज छ भने त्यसमा तपाईँको 10जना 10 to 20% खालि तपाईँहरूले रेगुलर इम्प्लोइज भेटाउनुहुन्छ, बाँकी सबै यो पे ब्यान्ड कन्ट्र्याक्चुअल इम्प्लोइज खालि भेटाउनुहुन्छ। तर अबको आउने सरकारले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यो सबैहरूलाई चाहिँ रेगुलर गर्ने, अब जति पनि हाम्रो बङ्गालमा भाइ बहिनीहरू आउँछ त्यो सबै रेगुलर इम्प्लोइज खालि आउँछ भन्दा चाहिँ हामी धेरै नै खुसी छौँ। अब दोबारा चाहिँ यो पेबेन्ड चाहिँ दार्जिलिङमा हुँदैन रहेछ भन्ने मलाई जतिसम्म याद छ, यो पेबेन्ड भन्ने सिस्टम चाहिँ सायद हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा खालि देखेँ मैले, त्यहाँदेखि उता यो सिस्टम त मैले देखेको पनि छुइनँ। अन्त यो सिस्टम चाहिँ हटिन्छ भन्दाखेरि धेरै खुसी लागिरहेको छ। मेरो पनि छोरा छ, अरू पनि मेरो साथीभाइको पनि नानीहरू छ। आउने दिनमा हाम्रो नानी बालबच्चाहरू, हाम्रो भाइ बहिनीहरू चाहिँ यसरी पे ब्यान्डमा कन्ट्र्याक्चुअलमा काम गर्नु नपरोस्। तपाईँहरूको च्यानल मार्फत एउटा कुरा बताउन चाहन्छु, जो पे ब्यान्ड भन्ने सिस्टम चाहिँ यस्तो हो दार्जिलिङमा, जो मसँगै काम गर्छ, जसले आफ्नो लाइफको 30 वर्ष दिएर गभर्मेन्ट इम्प्लोइज भएर काम गर्छ, तर आफ्टर 30 इयर्स जब उसको सर्भिस कम्प्लिसन हुन्छ, then after उसले रिटायरमेन्ट बाद उसले केही पनि पाउँदैन, केही पनि पाउँदैन, दुःख लाग्छ। म रेगुलर इम्प्लोइज, म रिटायर भएर जाँदाखेरि 20-25 लाख रुपियाँ मेरो हातमा हुन्छ भने आज मेरो पेमेन्ट साथीभाइहरू रिटायर भएर जाँदाखेरि केही पनि पाउँदैन। म रेगुलर इम्प्लोइज, मैले हेल्थ स्किम पाउँछु, तर मसँग छेउमा बस्ने साथीले हेल्थ स्किम पनि पाउँदैन। यो सबै सिस्टमहरू चाहिँ अब भङ्ग भएर जाने रहेछ, सबैलाई एउटै दृष्टिकोण र एउटै लेभलमा हेर्ने रहेछ भनेर चाहिँ जुन चाहिँ अहिलेको नयाँ सरकारले भन्दैछ, त्यसमा चाहिँ हामी इम्प्लोइजहरू एकदमै खुसी छौँ। यस्तो किसिमको सायद इम्प्लोइजलाई हेर्ने सायद जुन सरकार छ, सायद यो सर्वप्रथम मैले मेरो आफ्नो जीवनकालमा सर्वप्रथम देख्दैछु। त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। आउने दिनमा सरकारले समर्थन गरेर कुनै पनि सङ्गठन गर्छ भने हामी त्यो सङ्गठनमा अवश्य जानेछौँ।
सुन्नुहोस् न, कतिपय पेमेन्टको इम्प्लोइजहरू त अवकाशको समयमा छ है, उनीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, एकदम। अब हामी भन्छौँ जति पनि इम्प्लोइजहरू त्यो भर्ज अफ रिटायरमेन्ट छ, जसले आफ्नो लाइफको 25 वर्ष दिइसक्यो, अब उसको 4 वर्ष 5 वर्ष छ, उनीहरूको लागि जुन चाहिँ अहिले योभन्दा अगाडिको सरकारले जुन चाहिँ एउटा मिनिमम 5 लाख रुपियाँ खालि दिँदै थियो, त्यसलाई चाहिँ कमसे कम 20 लाख रुपिस गरिदियोस् भनेर चाहिँ हाम्रो डिमान्ड छ। हामी यो डिमान्डलाई पहिलाको सरकारको सामने पनि राखेको थियौँ, यसपालिको जो सरकार छ उहाँलाई पनि यो कुरा हामी अवश्य बताउनेछौँ।
जुन तपाईँहरूले अहिले पुरानो कमिटी त डिजल्भ गरिहाल्नु भयो, अब नयाँ कमिटीमा तपाईँहरू अब नयाँ नामहरू चेन्ज गर्ने सोच्नु भएको छ कि मतलब त्यस्तो के सोच्नु भएको छ?
हजुर, होइन, यो चाहिँ तपाईँहरूको के भन्छ, हामी जुन चाहिँ गभर्मेन्ट इम्प्लोइज, हामी त गभर्मेन्ट मेसिनेरिज हो, गभर्मेन्ट सँगसँगै हामी मिलेर काम गर्नुपर्छ, किनभने हामी त सरकारी मान्छेहरू हो नि त, होइन र? त्यसले सरकारले जुन दिशानिर्देश दिन्छ त्यही आधारमा हामी काम गर्छौँ। योभन्दा अगाडि सिपिएम गभर्मेन्ट हुँदाखेरि कोअर्डिनेसन थियो, त्यसको बादमा कङ्ग्रेस या टिएमसी हुँदाखेरि फेडरेसन थियो। अब त्यसरी नै अब बीजेपी सरकार आएको छ, राम्रो कुराहरू लिएर आएको छ। उहाँहरूको पनि हामीले सुन्दैछौँ परिषद छ भनेर। इफ अब त्यो परिषदमा हामीलाई बोलाएछ भने हामी अवश्य त्यो परिषदमा गएर सघाउनेछौँ र गभर्मेन्टमा काँधमा काँध मिलाएर हामी काम गर्नेछौँ।
पेबेन्डको निम्ति तपाईँहरूको फेरि कुनै एउटा नयाँ उसहरू मागहरू राख्ने छ नयाँ सरकारलाई?
तपाईँहरूको यो कमिटी कहिलेदेखि छ भन्नुभयो?
होइन, अहिले फिलहाल चाहिँ हेर्नुहोस्, सरकारको आफ्नो एउटा कतिवटा आदेश र निर्देशहरू हुन्छ है, कतिवटा अर्डर्सहरू हुन्छ।
होइन, त्यो।
हामी त्यो आदेश र निर्देश र अर्डर मानेर नै अगाडि बढ्नेछौँ है। अहिले हाम्रो यो एउटा सोच हो, एउटा विचार हो है, सरकारले भविष्यमा यो चिजहरू गर्नेछ र हामीलाई सबैलाई राम्रो हुनेछ भन्ने एउटा हाम्रो सोच विचार, एउटा आशा हो र भविष्यमा सरकारले जुन निर्देश र आदेश दिनेछ हामी त्यो हिसाबले नै अवश्य नै चल्नेछौँ।
हुन्छ, thank you.
हुन्छ।